जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन, आमाको माया त छ, तर अब मरिसक्यो।
दर्शकवृन्द, बुवाको उहाँले आफै मृत्यु निम्ताए, आफ्नो ज्यान आफै फाले र त्यसपछि आमाले जङ्गलमा यी दुईटा सानो सानो नानीलाई छोडेर फरार। दर्शकवृन्द, यो सेम उहाँै सानो सानो बच्चाहरूले बताएका र यहाँका बुद्धिजीवी सरहरूले पनि बताउनु भएका यस्तो घटना घटिसकेपछि यस्तो बिजोग भिडियो तपाईँहरू समक्ष हामीले प्रसारण गरिरहेका छौँ। र आज हामी उहाँकै घरमा फेरि आएका छौँ। उहाँको घरको स्थिति सम्पूर्ण तपाईँले देखिसक्नुभयो होला। हेर्नुहोस्, धुलै धुलो छ, चाहिँ किराहरूदेखि लिएर सर्पहरू पस्ने ठाउँहरू सबै त्यस्तै ठाउँ छ। हेर्नुहोस्, यो अगाडिपट्टि मात्रै यो तिनवटा टिनले बारेको छ। पछाडि यो दृश्यहरू हेर्नुहोस्, यहाँनिर सबै वरिपरि हामी देखाउनेछौँ। यहाँबाट त पक्कै पनि सर्पहरू पस्छ होला, किराहरू पस्छ होला। यी हेर्नु, यत्रो यत्रो ठुलो दुलो छ होइन, यस्तो दुलोबाट त पक्कै पनि पस्छ किरा फटेङ्ग्रा सर्प पस्छ। र यस्तो अवस्था छ एकदमै। हेर्नु, यहीँ सुत्छ है उहाँहरू। यहाँ हेर्नु त, यस्तोले छेकेको छ है, यस्तोले छेकेको छ, यस्तोले छेकेको छ। हामीलाई यसरी हेर्नु पनि डरलाग्दो ठाउँ छ। बा सर्प छ कि भने शङ्का लाग्छ हामीलाई पनि, हेर्दै चाहिँ डरलाग्दो। यहाँभित्रबाट त यता जङ्गलै जङ्गल छ, फेरि पछाडिको दृश्य देखाउनुहोस्, हेर्नुहोस् त, पुरै जङ्गल छ है। यही जङ्गलको छेउमा यति सानो झुप्रो, झुप्रो पनि राम्रो भए हुन्थ्यो। यस्तो खालको यहाँनिर यो हलिन्छ, यो त भत्किने खालको पनि छ। यत्रो यत्रो दुलोमा जङ्गलबाट सर्प आएर पक्का पनि पस्छ। सर्प, बिच्छी, खजुरो, किरा फटेङ्ग्राहरू पस्छ। र यहाँ हेर्नुहोस्, यी यस्तो थाङ्ना तौलीले हेर्नुहोस्, यहाँनिर ओछ्याउने थाङ्ना तौलीले बारिरहेको दृश्य देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यी दुलो कत्रो दुलो छ। यहाँ हात र हाल्नु नै, यसरी हात हाल्नु नै डरलाग्दो। हेर्नुहोस्, बा सर्प लुकेर बसेको छ कि भन्ने चाहिँ लाग्छ, किनकि यस्तै ठाउँमा, तातो ठाउँमा चाहिँ सर्पहरू बस्ने गर्छ र चाहिँ भित्र पस्ने गर्छ। तातो ठाउँमा, ओभानो ठाउँमा सर्पहरू बस्छ भने हावा खानको लागि राति सर्प जङ्गलबाट निस्किन्छन्, भित्र पस्न पनि सक्छ। कुखुराको अन्डा खोज्दै खोज्दै सर्पले, हेर्नुहोस् है, कुखुराको अन्डा पनि खान्छ सर्पले। यो तपाईँले ख्याल गर्नुभएको छैन, मैले चाहिँ खुद देखेको छु कुखुराको अन्डा निल्दै गरेको, 12वटा अन्डासम्म निलेको सर्पले देखेको छु मैले। त्यस्तै यो घरमा पनि बा कुखुरा छ कि भनेर सर्पहरू आएर पस्नु पनि सक्छ। यस्तो स्थिति हेर्नुहोस्, यहाँ स्थिति हेर्नुहोस्, यसै ठाउँमा दाउरा थुपारेको छ। यो दाउराको चेभित्र यस्तोतिर हेर्नुहोस्, यस्तोतिर सर्प लुकेको हुन्छ, यस्तोतिर सर्प लुकेको हुन्छ। पक्कै पनि यहाँ हेर्नु ढुङ्गा छ यस्तो, यहाँभित्र सर्प लुकेको हुन्छ। म हात पनि लाउन डर लागिरहेछ, त्यही कारणले गर्दाखेरि मैले यो चाहिँ लट्ठीले दाउराले चाहिँ हेरिरहेको छु। हेर्नुहोस् यहाँ दुलो, हेर्नुहोस् यहाँबाट सर्प पस्दैन, भित्र हेरिरहेको छ। यहाँनिर दुलो छ, यहाँ दुलो छ, यस्तो दुलो छ। हेर्नुहोस्, यो वास्तविक चाहिँ पीडितको घर हामीले देखाइरहेको छौँ है। दर्शक पनि हेर्नु होला, यस्तो सर्प बस्ने ठाउँ छ। हेर्नुहोस्, यहाँ ढुङ्गाहरू छेपारो हिँडिरहेको छ, यत्रो ठुलो दुलो हेर्नुहोस्। यहाँ त सर्प मात्रै कहाँ हो र, बन्डाडे पनि पस्न सक्छ, राति राति बन्डाडे पनि आउँछ है, स्याल पनि पस्न सक्छ। स्याल बन्डाडेको भिडियो हामीले धेरै गरेको थियौँ, त्यो हामीले देखाइसकेको छौँ। यस्तोमा स्याल बन्डाडे पनि पस्न सक्छ। र यस्तो हेर्नुहोस्, यहाँनिर यत्रो यत्रो ठुलो दुलो छ, यस्तो ठुलो दुलो ढुङ्गा छ, यस्तो चेभित्र सर्पहरू पस्न सक्छ। र यहाँ हेर्नुहोस्, यहाँ पनि यत्रो छ, यहाँ हेर्नु दुलो मात्र एउटा दुईवटा टिनले छेकिएको छ। एउटा यो भन्छ, मलाई चाहिँ भन्नु आउँछ बाकल, बाकल भन्छ, बाकलको ढोका छ। तपाईँहरूलाई देखाइसक्यौँ, पहिलादेखि नै देखाइसक्यौँ। र पक्कै पनि दर्शकवृन्द, हामीले योजना गरेको छौँ सानो झुप्रो भए तापनि होइन, यहाँ माथिको टिन, सर यता आउनुहोस् त तपाईँ, यहाँ माथिको टिन कसले लगाइदियो भन्नुभयो?
यो चाहिँ ओडाले नै चाहिँ लगाइदियो हो।
ओडाले लगाइदिनु भएको।
हजुर, ओडाले नै हो यो।
यहाँका ओडा अध्यक्षदेखि लिएर सचिव, यहाँका सरकारलाई पनि, स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यतिसम्म त गरिदिनु भएको रहेछ।
दलित कोषमा परेर पानी तिनेसम्म चाहिँ भएको हो।
हजुर, ए भएको होइन।
हजुर हजुर,
र यहाँनिर छ माथि पनि अलिक मकिएको, यो त अलिकति देखाउनुहोस् त, यो भाटाको रूपमा चाहिँ, यो भाटा छैन, यो काठ भन्दा नि यो यस्तो यो एकदमै कच्ची, यो के भन्छ रुखको हाँगाहरूले चाहिँ हेर्नुहोस्, रुखको हाँगाहरूले बारिएको छ।
भाटामा राखेको छ।
यस्तो अवस्था हुँदा हुँदै कसको आँखाबाट आँसु झर्दैन र पक्कै पनि दर्शकवृन्द, यो कसले गर्दा हो त? पक्कै पनि बाउआमाकै कमजोरीले गर्दा। तर बाउआमाले त कमजोरी गर्यो, आखिर दुःख कसले भोग्यो? हेर्नुहोस्, अहिले समस्या कसलाई छ? यी सानो अबोध बालबालिकालाई, यिनीहरूलाई केही पनि थाहा छैन। यी यस्ता यस्ता बालबालिकाले चाहिँ दुःख पाइरहेको छ आज बुवा आमाको कारणले गर्दाखेरि। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, सनम र समीर एउटा हराएको व्यक्तिलाई त एउटा बिछोडिएको परिवारबाट टाढा भएको होइन, सम्पर्कविहीन भएको ती सनम र समीरलाई त एउटा कर्म दिने आमा निस्कियो। हेर्नुहोस्, यो संसार, यो पृथ्वीमा, यो एउटै आकाशले छोपेको संसारमा, एउटै संसारमा चाहिँ कस्तो कस्तो मान्छेहरू हुँदो रहेछन् त। कोही बने धर्मी, कोही बने पापी, पापी पनि भन्न सक्छौँ। यसरी यत्रो यत्रो अबोध बालबालिकालाई, यी यति सानो नानीलाई छाडेर जाने आमा कस्तो होला त? बुवाले पनि गल्ती काम गरेकै हो, आत्महत्या गर्नु भनेको के हो? छोराछोरीलाई बिजोग बनाउनु। आफू त मरेर गयो, तर संसारमा रहने चाहिँ छोराछोरीहरूको बिजोग हुन्छ नि त। त्यही बिजोग भइरहेको छ, त्यही अहिले त्यही अवस्था भइरहेको छ। हेर्नुहोस्, पक्कै पनि सबैको मन रुन्छ र यस्तो दुलो देखि देखि पनि हाम्रो आँखा बन्द गर्न सकेनौँ, हाम्रो चित्त बुझेन र तपाईँहरूलाई देखाइरहेका छौँ। किनकि हामी भनेको एउटा माध्यम हो भिडियो बनाएर देखाउने, हजुरहरू नै हो सपोर्ट र सहयोग गर्ने। हेर्नुहोस्, यस्तो धुलोमा हामीले नेपालमा थाहा छ नि, नेपालमा विभिन्न ठाउँतिर सर्पले डस्यो होइन, हरेक किसिम वन जङ्गली जनावरहरूले एट्याक गर्यो, सर्पले डसेर मान्छेको मृत्यु भयो भनेको हामीले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती देखिरहेका छौँ। तर यी यस्तै यस्तै कारणले रहेछ, आज यो भिडियोले पनि जानकारी गराउँछ। तर यस्तो हुनु उहाँहरूको रहरले होइन, बाध्यताले हो। बाध्यताले यस्तो भइरहेको छ। यस्तै कारणले सर्पहरू पसेर चाहिँ डसेर मान्छेहरूको मृत्यु भइरहेको हामीले देखिरहेको छौँ। मसिनो नानीहरूको मृत्यु भइरहेको हुन्छ, सर्पले डसिरहेको हुन्छ, सामाजिक सञ्जालमा देखिरहेको छौँ नि त। तर आज यही कारणले हो रहेछ भन्ने हामीले चाहिँ पत्ता लायौँ र हामीले देखिसक्यौँ हाम्रो आँखाले। र आज हामीले यो निर्णय गरिरहेका छौँ, हजुरहरूले सहयोग र सपोर्ट गर्नुभयो भने पक्कै पनि यो घरलाई अलिकति बस्नुहुने है, बस्नुहुने। यहाँ बारबेर बाहिरबाट चाहिँ सर्पहरू नछिर्ने, भ्यागुता नछिर्ने, गङ्गटा नछिर्ने, स्याल नछिर्ने, मुसा नछिर्ने, कुखुरा नछिर्ने चाहिँ ट्याप्प टालिदिने होइन। र यो बारबेराहरूलाई चाहिँ मजाले चाहिँ बारबेरा गरिदिने र धेरै नसके पनि एउटा चाहिँ बस्न हुनको लागि यहाँनिर चाहिँ सिमेन्ट र बालुवा चाहिँ मुछेर हालिदिने, एकदमै चिल्लो बनाइदिने होइन। चिल्लो बनाएर अलिकति धुलो नहोस् त्यहाँनिर। हिजो हामी उहाँहरूले चाहिँ बेड लाउँदै गर्दा, ओछ्यान लाउँदै गर्दाखेरि धुलो चाहिँ यति साह्रो निस्क्यो, त्यो धुलोले हामी भित्र नै बस्न सक्दैनौँ, आँखै नदेख्ने धुलो, त्यति साह्रो धुलो। र त्यहाँनिर खाल्टै खाल्टा है, खाल्टै खाल्टा पनि हामीले देख्यौँ। त्यो खाल्टामा एउटा मेट ओछ्याएर, एउटा थोत्रे मैला चाहिँ एउटा ढसना ओछ्याएर सुत्नुको पीडा कस्तो होला धुलै धुलो भएको ठाउँमा। हेर्नुहोस् त, यो हामीले हेर्दा पनि हाम्रो मन रुँदैन र पक्कै पनि यसै कारणले गर्दाखेरि उहाँहरूको दुःख र यस्तो कारणले गर्दाखेरि पक्कै पनि हामीले उहाँहरूलाई यो घर मात्रै अलिकति बस्ने ठाउँ मात्रै बनाइदिनु सक्यौँ भने उहाँहरूको जीवनमा होइन आकाश कति उज्यालो हुन्थ्यो। हेर्नुहोस्, उहाँहरू भनेको सानो सानो छ, केही बुझ्दैन। बुझ्ने भनेको यी दिदी हो, यता आउनु त। यी कति वर्ष पुग्नुभयो भन्नुभयो? यता तल झर्नु हो, 14 वर्ष। अनि यी हेर्नुहोस्, यी 14 वर्षको नानीको जिन्दगीमा किन यति ठुलो वज्रपात झर्न पुग्यो। हेर्नुहोस्, छक्कै पर्नु, छक्कै पर्नु, अचम्म पर्नु। यी यति सानो नानीको जिन्दगीमा, यी यति सानो छोराको जिन्दगीमा किन यति ठुलो वज्रपात? सोच्दै आँखाबाट आँसु झर्छ, भक्कानिएर आउँछ हाम्रो मन। हजुरहरूको पनि मन भक्कानिएर आइरहेको छ। सबैजना यो भिडियोमा रोइराख्नु भएको छ, कमेन्टहरू पढिरहेका छौँ, तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। तपाईँहरूले सर सपोर्ट गर्नुपर्छ भनेर हौसला, आँट, जोस, जाँगर दिइराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहुन्छ भने म धेरै आश पनि गर्दैछु। र हाम्रो यता समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ यता आउनुहोस् त, उहाँले पनि पहल गर्छु खानेपानीको लागि। उहाँहरूको खानेपानी नै छैन, यहाँबाट हिँडेर जानुपर्छ खानेपानी कहाँ हो कहाँ लिनका लागि। र उहाँले घरसम्मै चाहिँ व्यवस्थापन गरिदिन्छु खानेपानीको भन्नुभएको छ। र एकचोटि दर्शकवृन्दलाई भन्नुहोस् कसरी व्यवस्थापन गरिदिनुहुन्छ उहाँहरूलाई खानेपानीको लागि?
यो खानेपानी चाहिँ एउटा लिफ्टिङ खानेपानी यहाँ चलिरहेछ।
हजुर,
यसको चाहिँ अध्यक्ष म आफै भएको हुनाले उहाँहरूलाई चाहिँ यहाँ घर बनेपछि एउटा धारा चाहिँ म यहीँ झारिदिने प्रतिबद्धता गर्छु।
हो त्यही गर्नु।
हजुर।
घर बनाउँदा चाहिँ कति जति खर्च लाग्ला?
समथिङ नर्मल घर बनाउँदा पनि अलिकति यो जस्तालाई निकालेर बनाउँदा माथि पनि अब ट्रसहरू राख्नै पर्यो होइन, गर्दा ओर्दा पर्छ पर्छ।
यो जस्ता त सर निकाल्नै पर्छ, किनकि यो कलिलो हाँगा, रुखको कलिलो हाँगा कहिले पनि टिक्दैन सधैँभरिको लागि।
हजुर हजुर हजुर
भुइँचालो आयो भने भक्कलक्क झऱ्यो भने नानीहरूको ज्यान पनि जान सक्छ। हेर्नुहोस्, हो कि होइन? हेर्नुहोस् कलिलो हाँगाहरू छ, यो हाँगाहरूले थाम्दैन है, यो पटक्कै थाम्दैन। यो बाटा पनि मकिसकेको छ, कुनै कुनै बाटा रहेछ होइन। टोटली कति लाग्ला यो बनाउनको लागि?
हजुर। टोटल्ली अब अलिकति राम्रै बनाउँदाखेरि तपाईँको 2.5-3 लाख, 3 लाख जति चाहिँ लाग्छ।
3 लाख 3.5 लाख
त्यस्तै चाहिँ 3 लाख 4 लाख, त्यो 3.5 लाख जति चाहिँ नर्मल लाग्छ जस्तो लाग्छ मलाई। अब अहिले अब सबै काठपातहरू सबै महँगै छ होइन, त्यो भएकोले अहिलेको स्थितिमा त्यति चाहिँ लाग्छ।
लाग्छ हो। र तपाईँले हामीलाई हाम्रो खेम सरलाई फोन गर्नुभयो र यस्तो यस्तो छ, अति नै बिजोग छ, बुवाको आत्महत्या गरेर मृत्यु भयो, आमाले जङ्गलमा सानो बच्चा छोडेर गयो भनेर खेम सरलाई फोन गर्नुभयो होइन।
हजुर सर, हजुर,
तपाईँलाई हामी हृदयबाटै धन्यवाद र सल्युट गर्न चाहन्छौँ र यी नानीको लागि यत्रोसम्म तपाईँले पहल गर्न खोज्दै हुनुहुन्छ र तपाईँले खानेपानी यहाँसम्म व्यवस्थापन गरिदिन्छु, ल्याइदिन्छु भन्नुभयो, त्यसमा पनि तपाईँलाई सल्युट गर्न चाहन्छु होइन।
thank you sir. हजुर, धन्यवाद।
र यी नानीहरूको जिन्दगी तपाईँले मजाले हेर्नुभएछ। यस्तै हो मानिसको चाहिँ धर्म होइन, मानिसको मानवतै भनेको यही हो, हो कि होइन?
हो सर।
र सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ उहाँहरूको सपोर्टको लागि, उहाँहरूको घर बनाउनको लागि सपोर्टको लागि चाहिँ सहयोग माग्दा कसरी माग्नुहुन्छ, के भन्नुहुन्छ? प्रत्यक्ष तपाईँलाई हेर्दै हुनुहुन्छ सहयोगी दाताले देश विदेशबाट।
सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो भिडियो हेरिदिनु हुने आम दर्शकहरूलाई चाहिँ यो भाइ बहिनीहरूको लागि चाहिँ हामीले यस घर, सानो घर चाहिँ अलिकति चटक्क बनाइदिएर नानीहरूको भविष्यहरू चाहिँ उज्जवल बनाइदिनको लागि यो हावाहुरी अहिले यो चैतको मासमा तपाईँको उताबाट पनि दुलै दुलोबाट सर्प छिर्ने, यहाँ अलिकति निगाले लाग्छ, अब नजिक जङ्गल छ होइन, नानीहरू डर भएको हुनाले हजुर त्यो हुनाले यो घर बनाइदिनु पाएदेखि आम दर्शकहरूले चाहिँ यो भिडियो हेरिदिएर उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्छु है।
यस्तो बच्चालाई त टिपेर पनि लानु सक्छ, यस्तोलाई त टोक्नु पनि सक्छ, यति सानोलाई त लिएर गयो भने।
सबैले थोपा थोपा मिल्यो भने समुद्र बन्छ, त्यस्तै हामी सबैजनाले चाहिँ सकेको सहयोग गरियो भने उहाँहरूको घर बनाइदिन हामी सक्छौँ। म आफै पनि लागेर गर्छु होइन, अब साथीभाइहरू सबैसँगको सपोर्टमा चाहिँ उहाँहरूको घर बनाइदिउँ भन्ने चाहिँ लागेको छ मलाई।
र यहाँनिर म तपाईँलाई सोध्न चाहेँ अलिकति, दर्शकवृन्द, तपाईँहरूले यदि उहाँलाई सहयोग गरेर घरसम्म निर्माण गर्ने बनाउने चाहिँ सहयोग गर्नुभयो भने खुद अहिले नै म बोलेँ हाम्रो खेमराज देवान सर र हाम्रो पब्लिक नेपालका बिक लिम्बू र झापा न्युजका साङ्गेनी राई र म विक्रम लिम्बू नै श्रमदान गर्नेछौँ, हामी खट्नेछौँ। किनकि हर्क साम्पाङले सधैँ भन्नुपर्छ नि, काम गर्नुपर्छ, काम गर्नुपर्छ। यति बेला उहाँले काम गरेर धरानमा कत्रो ठुलो विकास गरिरहेको छ, पानी खुवाइरहेको छ, त्यो पनि चिसो पहाडको है खाउँ खाउँ लाग्दो पानी खाइरहेको छ, हो कि होइन?
एकदम एकदमै हो सर हो।
उहाँ श्रम पिताले सिकाउनु भएका यी गुण, यी कामहरूलाई हामी सलोट गर्दै फेरि पनि यो ठाउँको नाम ठ्याक्कै भनिदिनुहोस्।
यो चाहिँ उदयपुर गढी गाउँपालिका 7 चिया कमान भन्छ सर।
चिया कमानका सहयोगी मनकारी भावना भएका होइन, सहयोगी दाता श्रमदानमा खट्नुहुने सम्पूर्ण आएर पनि यहाँ खट्नु सक्नुहुन्छ, उहाँको घरको लागि चाहिँ श्रमदान गर्न सक्नुहुन्छ।
हजुर
यहाँ यस ठाउँको सम्पूर्णलाई भन्नुहोस्,
हजुर। यहाँ चाहिँ टोलवासीहरू जुन कमानको चाहिँ टोलवासीहरू चाहिँ यहाँ घर बन्दै गर्दाखेरि सम्पूर्ण चाहिँ आएर श्रम गरिदिनु होला। जस्तै धरानमा हर्क साम्पाङजीले गर्नुभएको श्रम जस्तै हेरेर यहाँ पनि श्रम गरिदिएर यो नानीहरूको चाहिँ एउटा घर बनाइदिने कुराहरूमा चाहिँ श्रम गरिदिनु होला भन्छु म, भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? ठिक छ, हामी पनि श्रम गर्नेछौँ।
हजुर।
र यहाँ बहिनीले चिन्ने, बहिनीको नाम भन्नु फेरि, अनुलाई चिन्ने सम्पूर्ण यहाँ छिमेकीहरू पनि हेर्दै हुनुहुन्छ भने कहिले हो गर्ने श्रम भन्ने विषयमा हामी भिडियो प्रसारण गरिनेछौँ।
अनु।
तपाईँहरू सम्पूर्ण आएर सहयोग गर्नु सक्नुहुनेछ। हामी त्यत्रो टाढो इटरी धरानबाट त होइन, उलाबारी झापाबाट त आएर यस ठाउँमा उहाँहरूको सहयोगको निम्ति लडिरहेको छौँ भने तपाईँहरू छिमेकी आएर पक्कै पनि श्रम गरेर सहयोग गर्नुहुन्छ होला। हामी पनि तपाईँहरू सँगसँगै चाहिँ हातेमालो गरेर काम उहाँको अगाडि बढाउनेछौँ, सहयोग गर्नेछौँ। किनकि यस्तो घरमा हेर्नुहोस् त, उहाँले भनिसक्नुभयो यति बेला चैत मास खडेरीमा डढेलोले बनाइ खायो, डढेलोले बनाइ खायो, हो कि होइन भन्नुहोस् त?
एकदम।
पक्कै पनि यो बेलामा चाहिँ उहाँहरूको ग्यास छैन, आगोमा पकाएर खाना खान्छन् होइन। आगो फुक्दाखेरि त बल्छ नि आगो होइन, हरर बल्नु पऱ्यो नि त भात पाक्नुको लागि त, बलेन त भातै पाक्दैन। त्यतिखेर हावाले आगो वल्ड्याङ पल्ट्याङ यता र उता यता र उता गर्छ नै होला कि गर्दैन?
गर्छ गर्छ गर्छ।
गर्दाखेरि त ती आगोको झिल्काहरू गएर यस्तो चैता मास खडेरीमा सुकेको पात पतिङ्गरलाई अलिकति टिप्नु बित्तिकै सल्क्यो डन होइन।
हजुर
यतिखेर हो खडेरीमा हो विभिन्न ठाउँमा घर जल्ने, वन जङ्गल जल्ने, यसरी जल्यो भने उहाँहरूको जीवनको पनि त क्षति हुन्छ नि, हुँदैन र?
हुन्छ।
त्यसै कारणले गर्दाखेरि आज हामी यो भावना लिएर उहाँलाई पक्कै पनि सहयोगमा जुट्नेछौँ र उहाँलाई हामी जति पनि यहाँनिर सहयोगीदाताले थोरै रकमहरू हामीलाई पठाइदिनु भएको छ, उहाँलाई सहयोग गर्नु है भनेर। र यी बहिनीलाई हामी ग्यासहरूदेखि लिएर अलिकति उहाँहरूको कपडै छैन, कपडाहरूदेखि लिएर खटिया सुत्ने हिजो देखिसक्नुभयो होला भुइँमा लडिरहेको सुतिरहेको त्यो खटियाहरू खाटहरूको चाहिँ लागि हामी जान लागेका छौँ। त्यो भिडियो पनि निर्माण गरेर देखाउनेछौँ। र दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी मानवता भए ठाउँमा, यानि कि सहयोगी दाता भए ठाउँमा, सहयोगी मन भए ठाउँमा चाहिँ पक्कै पनि पुर्याइदिनु होला। यो तपाईँहरूको सहयोग कहीँ पनि जाँदैन।
हल्का एन्टी पर्छ होला, केही छैन, अलिकति त हो नि।
घर मजाले देखाउँ।
भयो, धेरै अगाडि अगाडि नकुदौँ है। के भयो?
भयो भयो, रोलिङ छ।
ओके दर्शकवृन्द, आज पनि हामी अनु बहिनीको घरमा आइपुगेका छौँ। यहाँ पछाडि देखिराख्नु भएको छ अनु बहिनी अनि दुईजना भाइ बहिनी यहाँ देखिराख्नु भएको छ। सबैभन्दा सुरुमा नमस्ते। खै नमस्ते भनेको?
नमस्ते।
ए अनि भाइ नमस्ते,
नमस्ते।
बहिनीलाई पनि नमस्ते। अनि जमभित्र आउनु आउनु। ल अरू त त्यस्तै हो। अब घरभित्रको हालत पनि तपाईँहरूले हिजो पनि देख्नु भएको थियो, आज पनि देख्नुहुन्छ होला। यहाँनिर चाहिँ बहिनीहरूको यस्तै छ। हिजो सुतेको ठाउँ यतापट्टि होइन, यहाँनिर हिजो यहाँ सुत्नु भएको थियो अनि आज यस्तै छ। अब हामीले चाहिँ के निदो गरेका छौँ भने हाम्रो टिमबाट चाहिँ यहाँ यो बहिनीहरूको लागि चाहिँ यो जुन बाहिर र भित्र सँगै देखिने एउटा जुन उहाँहरूको घर छ, यसलाई चाहिँ अलिकति मर्मत गरिदिउँ भन्ने हामीले निदो गऱ्यौँ र यसको लागि चाहिँ देश तथा विदेशबाट चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यो बहिनीहरूको अलिकति राम्रो छाप्रो चाहिँ बनाइदिन सकियो भने यो नानीहरूले राम्रोसँगले बसेर पढ्न सक्छन् भन्ने मैले आश राखेको छु। र हेर्नुहोस् अहिले यस्तै छ। र आज नुहाउनु है भनेको थिएँ मैले, नुहाएको?
मैले नुहाएको दुईचोटि नुहाएको हो, बिहान गएर पनि नुहाएको, अघि भर्खर पनि नुहाएको।
ए होइन होला हौ, कान्छीले नुहाएन, म थाहा पाएँ।
नुहाएको। टाउको मात्रै नुहाएको।
टाउको मात्रै नुहायो? अँ टाउको मात्रै नुहाएको अरे।
जिउ पनि नुहाउ भनेको त्यो जाडो भयो भने नुहाएन।
आच्चै, यस्तो गर्मीको बेलामा जाडो। ल अब हामी बहिनीहरूलाई एक सरो कपडा किनिदिने भनेर पनि मैले हिजो भनेको थिएँ होइन। अब हामी जाने ल।
हुन्छ।
ओके, हामी सपिङ नानीहरूलाई चाहिँ एक एक सरो कपडा किनिदिने र यहाँनिर चाहिँ अब खाट पनि छैन, यहाँ खाट पनि हामीले व्यवस्थापन गरिदिएका छौँ र त्यो खाट पनि लिएर आउँछौँ होला सायद। र त्यसपछि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने यो नानीहरूलाई अहिले चाहिएको खाट, कपडा अनि चामल चाहिँ छ र केही सब्जीहरू खानलाई केही रकम त्यति चाहिएको हो। बाँकी कुरा यो घर चाहिँ टिन चाहिँ छ, तर हेर्नुहोस् अब छड्के पानी आउँदा यताबाट नि झलल छिर्छ, यता नानीहरूले यहाँ गाग्रो साँच्ची चुइन्छ भन्थ्यो, यो हिजो बहिनीले बोकेर ल्याएको पानी होला, यो गाग्रो चुहिएर ध्वंसै छ।
भर्सक भयो भने एउटा गाग्रो पनि किन्नु पर्ला होइन। प्लास्टिक ड्रम त उयो हुन्छ नि त, बोक्नु अप्ठ्यारो हुन्छ नि त होइन अहिले तत्कालको लागि। र हामीलाई चाहिँ यहाँनिर जसले बोलाउनु भयो हाम्रो श्याम भुजेल सर हुनुहुन्छ, उहाँ चाहिँ पानी यहाँ के अरे खाने पानीको चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन। र उहाँले के भन्नुभएको छ भने यदि यो नानीहरूको लागि चाहिँ यो घर बनिने सम्मको सहयोगहरू जुट्यो भने म पानीको व्यवस्था चाहिँ नानीहरूलाई गरिदिन्छु, धारा घरसम्मै ल्याइदिन्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता दिनुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि तपाईँहरूलाई पक्कै पनि घर बनाउने पैसाहरू आउँछ होला,
आउँछ होला।
आउँछ होला, गर्नुहुन्छ ल, चिन्ता नगर्नु।
हुन्छ।
अनि
बुवाको फोटो चाहिँ उहाँ रहेछ नि त होइन, बुवा हेरौँ त,
ए तपाईँको बुवा हो?
हो।
है यता आउनु त नानी।
ए यहाँ हार्दिक श्रद्धाञ्जली लेख्नु भएको रहेछ। कहिले बित्नुभएको? जन्म 2047 साल 10/7 गते, मृत्यु 2080 7/15 भनेपछि 2080मै बित्नुभएको रहेछ। अनि मम्मीको फोटो चाहिँ राख्नु भएको छैन? किन नराखेको?
मम्मीको फोटो नै छैन अनि।
ए हो र? यो कसको फोटो हो कान्छी?
बाबाको
ए मम्मीको फोटो चाहिँ किन नराखेको
मम्मीको फोटो छैन।
हो र? होइन होला।
ओ
ए ल, अनि अरू त त्यस्तै हो है उहाँहरूको। यहाँ हेर्नुहोस्, अब म तपाईँलाई देखाउँछु ल मजाले। यहाँ आउनुहोस्, यहाँ हेर्नु होला। यहाँ के छ भने नि, यो नानीहरू हिजो यहाँ सुतेको क्या, यहाँनिर ठुलो ए लड्नुहुन्छ है, यहाँनिर चाहिँ भाइ सुतेको थियो होइन, तिमी सुतेको होइन। अनि यहाँ बिचमा बहिनी, यता छेउमा चाहिँ ठुलो बहिनी। अनि उनीहरूले ओछ्याएको चाहिँ यो कार्टुन, यो कार्टुन हिजो ओछ्याएको थिएँ। अनि त्यसपछि डसनाहरू पनि छ, यस्तै यस्तै यिनीहरू ओछ्याएर सुतेको थिएँ। अब यो झुल त टाङ्ने अवस्थै छैन होइन। भर्सक भयो भने नि बहिनी यो झुल अहिले निकालेर अब फालिदिनु, यो काम छैन है, हामी नयाँ झुल दिन्छौँ नि त ल, किनिदिन्छौँ। अनि यो लाउनु होला। अब हेर्नुहोस् उहाँहरूको त्यो परतिरको घरभित्रको दृश्य देखाएँ, यो किचन एउटा कोठा। अब यतापट्टि हेर्नुहोस् है, यो बाँसले टाटी चाहिँ लाउनु भएछ, तर आइया हातै घोच्यो। तर यहाँ अब छड्के पानी आउँदाखेरि सबै यहाँ त पुरै बग्छ यहाँ। अब बिचराहरूको उहाँहरूको चक्कु होला यो किचनमा। यही हो तपाईँहरूको चक्कु? यो चक्कु रहेछ। यो चाहिँ यसो सब्जी काट्ने टक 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 यस्तो छ होइन, चपिङ बोर्ड छैन। अनि यहाँ अब बहिनीले सायद यो टिकाहरू पनि राख्नु भएको रहेछ नि
बहिनीलाई स्कुल जाँदा लगाइदिन्छु तयार
यो। अनि यस्तो छ। यो नानीहरूले जुत्ता रहेछ, यो जुत्ता चाहिँ कसको को नि? कसको यो जुत्ता चाहिँ?
साथीको।
ए साथीको? तपाईँको छैन? जुत्तै छैन?
चप्पल
ए
चप्पल चाहिँ अस्ति ठुलोबाले दिनुभएको रहेछ।
चप्पल चाहिँ रहेछ।
ए जुत्ता लु कसको छैन?
हामी तिनैजना छौँ।
तिम्रो छ कि छैन?
छैन।
छैन? तिनैजनाको जुत्ता छैन?
छैन।
ए अनि यो साथीको जुत्ता चाहिँ किन ल्याएको?
अस्ति दिदीहरूको घर जान
कसरी नानी, कसरी?
दिदीहरूको घर जानको लागि साथीसँग लिएको।
ए दिदीको घर जानलाई? ए अनि दिदीको घर जानलाई चाहिँ किन साथीको जुत्ता?
चप्पल लाएर जान लाज लाग्छ नि।
अनि त्यो भएर साथीको जुत्ता ल्याउनु भएको। दर्शक महानुभावहरू, हामी सपिङमा निस्किने बेलामा यी नानीहरूसँग थोरै कुराकानी गऱ्यौँ र हामी ढिलो नगरिकन अब नानीहरूले जुत्ता अनि त्यसपछि सपिङ गर्ने हाम्रो सोच आएको छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है। अब यो घरको उहाँहरूको यही हालत हेर्नु न, अब यस्तो छ कि यस्तो छ, यो तपाईँले के भन्नुहुन्छ त्यो सोची नसक्नु कुरा छ। अब यो टिन पनि कसरी लायो भन्नुहुन्छ भने यो चाहिँ वडाले चाहिँ कसरी लगाइदियो भने हाम्रो श्यामजीले चाहिँ स्ट्याटस लेख्नु भएछ फेसबुकमा, अनि त्यो फेसबुक देखेर चाहिँ वडाले यो टिन चाहिँ उपलब्ध गराइदिनु भएछ। अब यहाँ यो नानीहरूको लुगाहरू, तपाईँहरूको स्कुल जाने लुगा चाहिँ कहाँ राख्नु भएको छ? यही हो तपाईँहरूको लुगा राख्ने ठाउँ? अनि ए यो हो, ए यिनीहरू यो लुगा राख्ने ठाउँ। अनि यताबाट पानी कहिलेकाहीँ राति पर्दाखेरि यो लुगा सबै भिज्यो भने स्कुल जाँदा चाहिँ के लाउने?
अन्डेस अर्की
अर्कै? यी हेर्नुहोस् उहाँहरूको स्कुल जाने लुगाहरू ए सबै भत्ला भुदुङ बनाएछन्। अब ठिकै छ, हेर्नु त यी यस्तै आमामामा यस्तरी बसेको छ। एक त यस्तो हो, जस्तो सुकै अवस्थामा बसे पनि बाउ र आमा साथमा भइदिएको भए हुन्थ्यो, तर बाउ आमा पनि छैन क्या। तपाईँहरूको यहाँ हेर्नु न बाँसको यो छिरो क्या मेरो हातमा, मलाई घोच्यो चिरिक चिरिक। अब यहाँ हेर्नु उहाँहरूको खानेकुरा, यहाँ हेर्नु यो अचार पिस्ने ठाउँ होला। अनि यो टमाटर कहाँदेखि ल्याएछन् यिनीहरूले। अनि यो माटो पनि पकपक झरिसक्यो, यी ऊ झरो ऊ यो कहिले कहिले लिपेका हुन् है।
यो सब मक्किसक्यो। अब यो भित्रबाट यस्तो छ होइन, बाहिरबाट पनि पुरै यस्तो यस्तो टाइपको यस्तो यस्तो टाइपको देखिन्छ क्या। यो चाहिँ यो पुरै यो आइसक्यो। अलिकति ठुलो हावा आयो भने यो स्वाट्टै जान्छ। अब यहाँनिर यो घरमा चाहिँ यता आउनु होला, यता बाहिर। र यहाँनिरको दृश्य तपाईँहरूमा देखाउँदै गर्दाखेरि ठिकै छ। यो घर यस्तै भए तापनि, यसरी नै बसे तापनि बाउ आमा साथमा भइदिएको भए उनीहरूले काम गर्थे होला, बिस्तारै बिस्तारै यो घरहरू बनाउँथे होला। अनि त्यसपछि यो नानीहरूलाई जसो तसो दुःख सुख गरेर बाउले पाल्थे टाल्थे होला। तर अब त्यो अवस्था छैन अहिले। अनि त्यो भएको कारणले गर्दाखेरि अब अहिले यो नानीहरूको एक त घर भत्किगयो, एक त बाउआमा छैन। त्यस्तो अवस्थामा हुँदाखेरि अब यी नानीहरूको के भन्छ जुन घरमा हुने गार्जेन विहीन भइसकेपछि अब यी नानीहरूलाई राम्रो शिक्षा दीक्षा दिने कसले, अनि राम्रो संस्कार सिकाउने कसले, धेरै कुराहरू आउँछन् होइन मनमा त। र हामी चाहिँ अब यो कुराहरू धेरै सोच्दाखेरि त मान्छेको दिमाग खराब हुन्छ। अब ढिलो नगरिकन म नानीहरूसँग चाहिँ सरस्वती सपिङ थोरै गर्छु। जुत्ता छैन भन्नुभयो, जुत्ताहरू किनौँला। र मैले इम्पोर्टेन्ट कुरा तपाईँहरूमाझ के राख्न चाहन्छु भने यो नानीहरूको घर एटलिस्ट यसो यति कति नै दुईवटा कोठा इँटा किन्नलाई कति नै लाग्छ र होइन। यसो तपाईँले गर्नुभएको 5-10 कति सक्नुहुन्छ सहयोग, लु बाबु मेरो तर्फबाट पनि दुईवटा इँटा किन्ने पैसा आयो है भनेर चाहिँ तपाईँले सहयोग गरिदिनु भयो भने सायद तपाईँको योभन्दा ठुलो पुण्यको काम केही हुँदैन जस्तो लाग्छ मेरो विचारमा। र यो घर बनाइदिएपछि यो नानीहरूलाई राम्रोसँगले राखियो भने यी नानीहरूको भविष्य पनि अझै राम्रो तरिकाले हुन्थ्यो होला, सर्प आउने डर हुँदैन थियो होला। यहाँनिर चारैतिर धुलै धुलो परेको घर छ अनि सर्प आएर यो नानीहरूको एकदम जोखिम तरिकाले बसिरहेको छ। यस्तो अवस्था हुँदैन थियो होला, यस्तो गुज्रिँदैन थियो होला यो अवस्था भन्ने चाहिँ मैले आश राखेको छु। र पक्कै पनि यहाँनिर चाहिँ उहाँहरूको घर वरिपरि हेर्नु होला, यहाँनिर यस्तो अवस्था छ कि उहाँहरूको पछाडिको जाँड रक्सी खाए पनि जे गरे पनि छोराछोरी साथमा राखेर पालेको भए त हुन्थ्यो, तर अन्तिममा छोराछोरीभन्दा ठुलो चाहिँ श्रीमान नै चाहिँदो रहेछ। उहाँलाई नयाँ श्रीमान जसरी पनि चाहियो। त्यसपछि यी नानीहरूको भावना बुझ्न सकेन, यी नानीहरूको माया बुझ्न सकेन, त्यसपछि आमा चाहिँ फरार भए।